कतै छ मामा नेपाल सानो छ।
उहाँले नाम बस्दो रहेछ। हात धेरै चला चला नगर। यस्तो दामी देखिँदो रहेछ यहाँबाट। हामी सबैजनालाई स्वागत छ है थमन सिंह गुरुङ ब्लगमा। आज के छ भनेपछि अब कता कता गइन्छ, के के गरिन्छ। पहिला अब छोरा हस्पिटलमा गइन्छ, त्यसपछि हस्पिटलबाट आएर कता कता गइन्छ, के के गरिन्छ सबै चिज देखाउने छु, हेरेर जानु होला है त। ल भिडियोमा भेटौँ है त। त्योभन्दा नि पहिला हिजोकै यो पार्ट 2 है, वानमा जहाँबाट सिद्धो छ त्यहीँबाट आउँछ। ल यो टूको भिडियोमा भेटौँ है त। ल यो त हाँस्दै बजार है, सिद्धो क्या हो, निकै हाँसेको त मुख खुम्चा थियो।
हेर्न।
अहिले फेरि यो चाहिँ भिडियो चाहिँ हेरौँ है, हाम्रो बाबु सानोमा यस्तो थियो कि बिरामी हुँदा, त्यस्तै बिरामी भएर पहिलोचोटि हो त्यस्तो बिरामी भएको। हेरौँ है पहिला कस्तो खाले बिरामी भएको रहेछ हेरिहालौँ है त। ल ल हेर यो बिरामी भएर यस्तो सुत्यो, हेर कहिले माथि सुत्छ कहिले तल सुत्छ। के बाबु तँलाई मन लागेन? हेर्छ भुइँमा आएर सुतेर बसेछ अहिले। बिरामी भएर यस्तो सुतेर बसेछ यो भुइँमा। के सुन्छ छैन बाबु तँलाई? आमा तँलाई बस्दै छैन मोबाइल। बाबु बिरामी भएर अहिले त सुतिछ फेरि, सुत्ने उठ्ने होइन, उल्टी गऱ्यो धेरैचोटि अस्ति ए हिजो 20 चोटि त उल्टी गऱ्यो होला अहिले त। आमामा छेरेर झन्डै 5 लगभग 10 चोटिको आसपासमा कम्प्लिट सुत्यो। बाबु पुरा ठाडो बस्नु यस्तो स्टाइल बसेको थियो,
ल अङ्गुर मिठो भएछ, ल खाऊ, झिकेर खाऊ। त्यो पनि खान्छ। टोक डाँठले के टोक त।
ठाडो बस्नु फेरि पुरा सुती सुती भात खान्छ। बाँदर बाँदर भनेपछि फेरि उठेर हिँड्नु सक्दैन बाबु त।
उठेर हेर्छौ कि सुतेर हेर्ने? हुन्न, उठ्छौ।
उठ्यो मोबाइल उठ्यो। देख्नुभयो नि सानोमा यस्तै बिरामी भएको थियो हाम्रो बाबु पहिलोचोटि, र अहिले बिरामी भएर हस्पिटलमा भर्ना भएको अहिले फेरि हेर्नु होला है त। ल त्यही कन्टिन्यू। मात्र गीत लगाएको रहेछ बाबुलाई, नसुतेर चलेर बसेछ आज। अब सुत सुत नचला, यो फेरि चर्चो गर्छ कि फेरि कला त देखाउनु सुरु गरिहाल्छ। ल फेरि औषधि लिने कार्यक्रम हुँदैछ यहाँ। अलि बिहान आएर यस्तो सुनसान नै छ यहाँ, पुरै दिउँसो पुरा पाएको पाएको मान्छे। 2-3 दिन भयो यहाँ बसेको नि। सोल्टीले बिहान बिहान यस्तो गर्नु पऱ्यो यहाँ 3 दिन यार। ल यहाँ न म त्यो दिन त हस्पिटल गएन भने यस्तो दामी दामी चरा आउँदो रहेछ यार, पहेँलो चरा। ए यहाँ पानी यस्तो चिसो पानी आउँछ अहिले, गर्मीमा चिसो जाडोमा तातो रहेछ। अहिले त चिसो हुन्छ, दिउँसो ठिक्क हुन्छ खाने यो पानी यार। पानी भाँडा माझ्ने पुरै व्यवस्था पुरानो भवनमा, नयाँ भवनमा त छुट्टै। आँखा विभाग यतापट्टि रहेछ फेरि, आँखा विभाग अरू अरू टिभी लगाएको सबै। ल हाम्रो सोल्टी आज अलिक फ्रेस छ पुरा छ, तर हस्पिटलमा बिमाको गरेन
भोचेको माथि यता लिएर आउनु भने चाहिँ मान्छे नि पागल जस्तो यार।
भने लास्ट महँगो लाग्दो रहेछ यार। बिमाले गर्दा उ हुँदो रहेछ, सस्तो पर्दो रहेछ। बिमा गरेन भने त लास्ट महँगो लाग्छ है।
के खाने?
बिमाको गर्दा एकजनाको 700 लाग्छ भनेपछि 1 लाख बराबरको, 1,20,000 कि कतिको बराबरको छुट पाउँदो रहेछ।
बिमाले गर्दा सस्तो हुन्छ, बिमा भएन भने एकदम महँगो पर्छ है साथीहरू। ल फेरि औषधि लिन जाँदाखेरि भित्र गयो भने बिमाको हुन्छ र सस्तो पर्छ, त्यहाँ बाहिर किन्यो भने फेरि महँगो पर्छ फेरि, त्यस्तै छ। अनि यो गेट बाहिर गयो भने झन् महँगो पर्छ औषधि, फेरि एकदम नपाउने फेरि गेट बाहिर ए अलि राम्रो राम्रो ऊहरू यहाँ नपाउने औषधिहरू फेरि गेट बाहिर मात्रै पाउँछ। यस्तै छ हाम्रो सोल्टी, यस्तो छ। आज अरू भोलि पठाइन्छ कि फ्रेस भइसकेछ, यो सन्चो भइसकेछ लगभग। राख भयो, नकस भयो, छोड्दे। अब खाजा खाएर जानुपर्छ फेरि। खै दुर्गेश थापा गीत गिताइदियो त बाबु, कता हिँडेको भने गिताइदिन, गिताउनुहोस् अलि जसले गिताइन। ए भयो, ल ल खा खा, पानी बढी खानुपर्छ, पानी कम खाएर तैँले उयोहरू। ल होइन अब जाने घरतिर, अब एक घरतिर र उता फेरि
बिस्तारामा।
अब बिस्तारै गएर सुतेर बस्ने। ल खाजा खाएर हिँड्ने अब हामी। ल ओचट्ट लगाएर भित्र मध्य भेन्दी हस्पिटल यहाँ बसेर पनि 2 दिन 2 रात भइसक्यो यार। भित्र पाउँछ बिमाको औषधि, त्यहाँ नपाएको औषधि यहाँ चाहिँ महँगो लाग्छ है, बिमाको चल्दैन यसमा फेरि। भित्र बिमाको पाउँछ औषधि सस्तो पर्छ यहाँभन्दा। योभन्दा नि यो पसलभन्दा नि अझै महँगो औषधि बाहिर पाउँछ है। यो बिमा गरेर नि सस्तो पर्छ है। अनि जट्ट लगाएर फेरि भित्र जाने। अब के गर्ने फेरि धारामा अहिले मुख चुट्ने रे। ल यो डाँडा काटेर जानुपर्छ। ल अहिले म बुढी र छोरालाई हस्पिटल छोडेर घरमा खानासाना खाएर भ्याएर चट्ट लगाएर स्कुलतिर जाँदैछु। स्कुलबाट फेरि पढाएर भ्याएर फेरि बेलुका पक्का फेरि जान पर्नुपर्छ हस्पिटल। अब आज भोलितिर हुन्छ होला डिस्चार्ज, भोलि पर्सि कहिले हुन्छ, त्यसपछि बल्ल फेरि बाहिर भिड आउँछ है। ल पहिला स्कुल जाऊँ, त्यसपछि स्कुलमा आफ्नो ड्युटी भ्याउँ, त्यसपछि अरू काम गरौँ। ल अब है त। ल स्कुलमा आइसकेपछि यहाँ बाजाले पुरै
यस्तै
पृथ्वी यो पानी हो, पानी यो जमिन है।
हेर्नु अस्ति नाच्ने बाजा। ल हेर्नु हेर्नु ल चिनाइन्छ सरमा।
जमिन जमिन
पृथ्वीको 3 भागमा 2 भाग पानी, 1 भाग जमिन। यो तपाईँ जमिन जमिन यो जमिन, यी यस्तो पानी समुद्र सागर
यो पानी पानी जमिन जमिन पानी रिभर पानी, यो पनि पानी।
पानी हो, पानी पानी हो सबै। यी यस्तो जमिन, यो जमिन हो।
नेपाल कहाँ छ अरे बिर्स्यो है मैले चाहिँ।
नेपाल छ एसियामा छ नेपाल हो, यति कतै छ मामा नेपाल सानो छ,
सानो
नेपालमा यता यी यहाँ छ नेपाली,
एकछिन हेर्न पर्छ कि त्यही
नेपाल इन्डियनले घुमिया छ।
यी यहाँनिर नेपाल। यो इन्डिया भयो, यो ठुलो, यो नेपाल, अनि यो ठुलो चाइना। ल हेर्नु त, देख्नुभयो नि होइन?
बाबु टाढीको जालपले हेरेको मैले आँखा पनि देख्दैन है जालपले।
दुईटा देशको बिचमा चिन ठुलो भारत ठुलो, बिचमा नेपाल क्या हाम्रो नेपाल
नपढेको मान्छे यस्तै पृथ्वी यस्तै घाम पानी यस्तो जुन कहाँ हुन्छ यस्तो बल्छ, जुन हिँडेको मान्छे पृथ्वी घुमेको रहेछ, यस्तो घुमेको
हो।
ल पृथ्वी हेर्नुभयो,
रहेछ है बाबु है, यस्तो घुमेको रहेछ
हेर्नुभयो नि होइन पृथ्वी।
पृथ्वी
पृथ्वी चाहिँ घुमिरहन्छ कि ए
घुमे।
बाजेको खुरबाट हेरौँ यहाँ पछाडि
यता फेरि गोरखपुरी गोरखपुर गोरखपुर
अलिकता इन्डिया इन्डिया इन्डिया
नक्सा हेर्दै हुनुहुन्छ।
गोरखपुर हो, यता फैजाबाद फैजाबाद
मुरली खोला देखाइदिनु ल सर, मुरली खोला देखिन्छ नलपुरको त्यो छेउतिर,
फरिदाबाद
ए मुरली खोला यता छ, यतातिर छ मामा। हाम्रो लुम्बिनी यो हो के अरे, यसोपट्टि पर्छ मुरली खोला, यता पाल्पा,
पाल्पा र उसको बिच सिमाना। नलपुर हेर्नु त, नलपरासी कता छ, पाल्पा र नलपरासीको बिचमा।
यतै
सानो
ए पाल्पा यो हो फेरि, यो लुम्बिनी पाल्पा, यी पाल्पा पऱ्यो के अरे,
पाल्पा
त्यो
यतातिर छ है, यतातिर मुरली खोला, मुरली खोला
मुरली खोला देखाइदिनु, मुरली खोला देखेन है। नलपुर
नवलपुर।
नलपुर
कहाँ चिन्छ नलपुरको?
यो लुम्बिनी हो फेरि, लुम्बिनी अञ्चल, लुम्बिनी रूपान्देही बुटवल, अब नवलपरासी, नवलपरासी यही हो के अरे मामा, यो नवलपरासी,
बुटोल, बुटोल सिद्धार्थ, नलपरासीपुर।
यो इन्डिया हो, इन्डिया
नवलपरासी यही हो के अरे। यसमा यता त्यो यसरी यति पर्छ मुरली खोला।
बोलिन्टर रोक्छ कोट।
यही हो।
दमौली,
यो हाम्रो कालीगण्डकी हो, सिटी केशोली सिटी मिसिएको।
देउराली।
सबै छ मामा यसमा।
ऊ यतापट्टि पऱ्यो क्या हजुरको मुरली खोला, यो देउराली यतापट्टि।
यो हाम्रो नदी हो यो।
मुरली खोला यता पऱ्यो, यहाँ उता पाल्पाई।
ल स्कुलबाट म घरतिर फर्किसकेको छु, लगाएर फर्किसकेको छु। अब घर गएर खाना खाएर जानुपर्छ हस्पिटलतिर। तर तलतिर मौसम त बहुत उ छ, यहाँ बहुत शीतल छ यार। त्यही आज त तातो तातो बाफ चलेको, यस्तो डमल टुमुल छ मौसम, तर एकदम ठिक छ है, चिसो चिसो मौसम छ यहाँ। ल अब घरतिर जाऊँ ल। अब स्कुलबाट आएर नि घर आइसकेको छु। अब डन्डा जानु लागेँ। पुलको छेउमा ठ्याक्क यस्तो बत्ती हाल्दैछ पुलको छेउमा, र उसमा गेटमा पनि हाल्दैछ। ए गेटमा चोको बाटोमा पनि यस्तै छ सेम। ल हेरौँ है त, अहिले रातिमा यस्तो छ, उज्यालोमा पछि हेरौँला फेरि। अट्ट लगाएर म ढन्डातिर जाँदैछु। एकैचोटि स्कुलबाट घर आएर खानासाना खाएर एकैचोटि बुढी बेला खाना पनि छोडिदिने, कुन घरमा गर्नुपर्छ। ढन्डातिर जाँदैछु। यहाँ चोको बाटोमा पनि हालेको बत्ती आगो पनि लगाइसकेको छ राति। लगाएर चोको बाटोमा पनि टर्च हान्दै अब त यस्तो उज्यालो भयो चोको बाटोमा, चोको बाटोमा र पुलको मोडमा ठ्याक्क मोडमा हाल्दैछ। बत्ती हामी अब यता चाहिँ बाटो जाने बाटो अहिले हस्पिटल आइसकेको छु। ल हाम्रो बाबु सुतिरहेको छ, यहाँ बसिरहेको छु म। अब एकछिन यहाँ बसिन्छ होला, त्यसपछि घर लैजान्छ होला। एकजना मात्र भनेर बिरामी पुर्ने मान्छे टक्क जान्छ होला। सुत्ने सोल्टी खानाको खाना उठ्नलाई तर बाबु एकछिन निद्रा छ मसँग त्यो होला अरे। रिसिरहेको छ भर्खर उठेको भएर। खा बाबु। हाम्रो सोल्टी अझ यस्तरी बसिरहेको छ। ओ बाबु यता त के हो, मोबाइल त छोडेको छैन नि त यार। छोडी आज पनि कति गते हो? 26 गते यार, जेठको 26 गते 2082 साल जेठको 26 गतेसम्म यहाँ बसिरहेको छ। अझै एक दुई दिन अझै बस्नुपर्ने अवस्थामा पुगेछ हाम्रो बाबु। आज पनि हिजोको ठाउँमा आइयो टक्क लगाएर, तर गर्मी उडा छ, तल छन् लास्टै गर्मी छ। यता माथितिर अब शीतल शीतल हुँदै जान्छ, अझै माथितिर झन् शीतल, यो डाँडा काटेर जाँदा झन् शीतल हुन्छ यार माथितिर। तर तलतिर त लास्टै भर्खर नुहाएर बस्दा नि उत्तिखेर पसिनै पसिनै भइन्छ, बिजोग छ यार गर्मीले है। हावै चलेन एउटा रुख गरेर एउटा रुखको पात हल्लेन यता पाहाडतिर नै। यति गर्मी छ कि भर्खर नुहाएर आउँदा नि यस्तो बिजोग गर्मी बनाएको यार। ठ्याक्कै हिजो ठाउँ यहाँ एकछिन रेस्ट गर्ने, त्यसपछि माथि जानु पर्यो। टलाएर बल्ल यहाँ माथि अलिअलि हावा चल्यो यार। यहाँ बहुत शीतल हुन्छ क्या सधैँ यार भन्ने ठाउँ यहाँ यार। कलाएर के यो बगेन जस्तै यार। यहाँ पनि खासै हावा चलेन, अलिअलि, अरू बेला एकदम शीतल हो नि, तर आज एकदम कम छ यार। पातै हल्ले छैन, अलिअलि चलेको हावा त। अलि पाल्पातिर जाने भने बल्ल शीतल होला, मङ्गलथरतिर अलिअलि हावा हल्ले है हल्ले है। तलभन्दा त धेरै शीतल छ, तर हिजो अस्ति जस्तो शीतल छैन यहाँ। टक्क लगाएर स्कुल छुट्टी भइसक्यो, अब जानुपर्छ घरतिर। हेरौँ न यहाँ पुरै मौसम दामी छ है यताको, शीतल छ अहिले, बेलुका पख भइसकेको छ। कति बज्यो हेरौँ न, 6 भइसकेको छ। र पनि आज त गर्मी छ यार, हिजो अस्ति भन्दा रुखको पातै हल्ले छैन। जानु पऱ्यो यार घरतिर। म अहिले नाम्चाबटतिर आइसकेको छु। यहाँको मौका हेरौँ न, भर्खर कुखुरा तरकारी बनाउनु धानको झट्का मल्ले मकै हेरौँ कत्रो कत्रो छ, ठुल्ठुलो भइसकेको छ मकै यार, च्याक्किने भइसकेको छ। अब यहाँबाट अनि उता जानुपर्छ। ल पुरै आज त कुकुर होला, तर आज शीतल त शीतल छ, घाममा लगाएर पुरै न्युटन नै साह्रो लाग्छ अब आफूहरूलाई होइन। ए आउँदो रहेछ, 6:30 पनि भएन, मात्र हुन लागिसकेको छ। यो बाटो हुँदै जाने अहिले जाँदा अब पानी नुनिष्ट पर्छ। अब खुट्टाले अन्त यताबाट सर्लक्क जानुपर्छ। त्यहाँ गोठहरू पनि अझ पार्दै पुरै राम्रो राम्रो बनाउनु लाग्यो। अहिले जुमिङ गर्दा किन घिल्ला निकाल्दैछ यार, बेलुका बेलुका भएर न होला बाटो हुँदै जानुपर्छ। तल भ्यू हेरौँ यहाँ गोठ टक्क लगाएर। यता आकाश सफा नभएर नि यो बाटो हुँदै जाने। यो आएको चाहिँ पुरानो बाटो यार, तलै झोलुङ्गे पुल पहिला हामी बहुत हिँड्ने यो बाटोहरू। अब जानुपर्छ सर्लक्क लगाएर। यस्तो दामी भ्यू देखिँदो रहेछ यहाँबाट, यस्तो यहाँ दामी देखेको छ, दामी दामी। म घरमा आएर खानासाना खाइसकेको छु, अहिले 8 बजिसकेको छ। हाम्रो आपा आमालाई बाबु नआउँदा सुनसान भएन आपा, कति सुनसान भयो?
सुनसानै भएको छ नि त।
ए ल नाति नभएर सुनसान भयो अरे आमालाई आपालाई। ल आमाले खानासाना खाइसकेको छु, अब चट्ट लगाएर एकपल्ट अब तिनीहरूलाई खानासाना पुऱ्याउनु पऱ्यो एकचोटि, अनि डन्डा जानु पऱ्यो, डन्डा गएर खाना पुऱ्याइदिएर अनि आउनु पऱ्यो घरतिर। म यहाँ आइसकेपछि हाम्रो सोल्टी मोबाइल हेरेर बसेछ। कति देखा त तैँले हात धेरै चला चला नगर, यसको त फेरि अर्को हातमा रहेछ के हो गरिदिएको, अर्को हातमा हो। धेरै सक्छ गरेर यसको यतापट्टि थियो कि हिजो। अनि मोबाइल हेर यो बच्चाहरू यता पनि मोबाइल, सबैले मोबाइल चलाएर मोबाइलै छोडेन यता कतै सबैजनाले मोबाइल चलाएन बसेछ यहाँ। हामी अब डन्डाबाट आएर चन्दनको माछा चन्दनको छोराले गर्दा ल गर त ल छिटो ल, पुरै कराउँदै गन्ने देखाइदिइसकेको थियो त फेरि आयो त यार चन्दनको छोराले। हट्ट लाएर घरमा आएको अघि नै हो, आएर हट्ट लाएर घरमा सबै भोलिको लागि पुरै स्पेसल तयारी गर्दैछौँ हामीले, तयारी गराइसकेको छौँ। ल हेरौँ न भोलि अरुणको लागि यस्तरी हामी टेन्ट सेन्ट टाँगेर रेडी अवस्थामा बनाएको छौँ। टेन्ट र तिरपाल टाँगेर पानी सानी नसुनी बनाएर हट्ट बनाएर रहेछौँ। अब भोलि यहाँ पुरै ढ्याङ्ग्रो ठोक्ने कार्यक्रम हुन्छ बजेको। यतापट्टि उ छ के अरे राखेर बुद्धको राखेर यता खतरा हुन्छ भोलि थाहा हुन्छ। यस्तरी बनाएको छ हामीले। अब भोलि यहाँ सुरु हुन्छ है अर्को पुरै रेडी अवस्थामा बनाइसकेको छौँ। भोलि अर्घको लागि पुरै ढ्याङ्ग्रो ठोक्ने कार्यक्रम हुन्छ यहाँ। सबैजनाले भिडियो हेर्नुभयो होला, हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र भोलिदेखि फेरि अब हाम्रो एउटा अर्घम हुन्छ, अर्घमको आउँछ भिडियो है। र अनि छोरालाई डिस्चार्ज पनि गरिन्छ भोलि, त्यो पनि आउँछ भिडियो। अरू के के हुन्छ सबै ल भोलि भिडियोमा भेटौँला। त आजलाई यति नै। ल।